नेपालतिरको जङ्गल जस्तो छ यो ठाउँ। गुड मर्निङ एभ्रिबाडी। आज चाहिँ बिहानै यहाँ चाहिँ 6 बज्यो, 5:30 बजे म दगुर्दै यसो मर्निङ वाक निस्किएको छु र लगभग 5 किलोमिटर कुदेर म यहाँ नजिकै एउटा पेट्रोल पम्प छ, त्यहाँ सधैँ आउने ठाउँ हो। ऊ पारि देख्ने जङ्गलभन्दा अलि पर पुगेको थिएँ म अघि। यो चाहिँ यहाँ पेट्रोल पम्प, म यहाँसम्म आउँथेँ, आज चाहिँ 1 किलोमिटर अलि पर पुगियो। यस्तै छ, अब कहिलेकाहीँ कुद्नुपर्छ हेल्थको लागि पनि होइन। यसो कुद्दै बिहानको फ्रेस हावा लिँदै होइन, एक राउन्ड कुदेर आइयो है। जे होस् कुद्नुपर्छ हेल्थको लागि एकदम। ज्यान स्वस्थ छ र त सबै छ होइन। ज्यान स्वस्थ भएपछि त हामी जति पनि यहाँ काम गर्न बस्न सकिन्छ नि होइन। त्यही हो, आफ्नो मेन भनेको आफ्नो हेल्थलाई प्रायोरिटी दिने हो। यो घाँटी पनि बसिरहेछ होइन, यो 2-3 महिना नै भयो। अब भने बार्नुपर्ने चिजहरू बार्नु छ होइन। अब बिस्तारै अब कहिलेकाहीँ बियर सियर खाइन्थ्यो, अब त्यो पनि बन्द गर्नु छ, किनकि घाँटी ठिक भएपछि त तपाईँसँग यसो बोल्न पाइन्छ। आफ्नो त धारै यही हो नि, अब गीत गाउन नसकिने भइहाल्ला भोलिको दिनमा होइन। त्यो भएर एकदम घाँटी चाहिँ ठिक गराउनु छ म अहिले। यस्तै छ बेलारुसको बसाइ। छुट्टीमा अब 3-4 दिन छुट्टी हुन्छ, रुममा बस्दा बस्दा नि वाक्क भइन्छ। अनि माइन्ड फ्रेस गर्न बिहान कुद्ने बानी छ। अनि ड्युटी जहाँ हुँदा त अब ड्युटी गरिन्छ, यस्तो फलफुल खान पाइन्छ यहाँ। यो चाहिँ हाम्रो नेपालको लिची जस्तो, सरी, के भन्छ, बखडा जस्तै हो, बखडा नै भनौँ न, मिठो हुन्छ, टेस्टी हुन्छ। अब यहाँ त भुइँभरि कसैले खाँदैन, अब बाटोमा स्याउ खाँदै, नस्पाती खाँदै, बखडा खाँदै हिँड्ने हो। यसो फलफुल खाएपछि ज्यान पनि हेल्दी हुन्छ नि त। यस्तै छ, बाटैभरि हुन्छ। अनि त्यही हो, मेन कुरा चाहिँ स्वास्थ्यलाई ध्यान दिनु होला एकदम। हजुरहरू पनि यसो हिँड्ने बानी बसाल्नु होला, हिँड्नुपर्छ, स्वास्थ्य राम्रो बनाउनुपर्छ होइन। अलिकति पेट लगाएको छ, धेरै घटेको छ अहिले त कुद्दा वाक जाँदा। अनि ड्युटी जाँदा पनि हामी हिँड्छौँ। मैले अलि अगाडि बनाएको थिएँ भ्लग, हिँडेको जङ्गलको ट्रेनको यात्रा, त्यो ड्युटी जाँदाको भ्लग हो। यस्तै छ कुद्ने, ड्युटी जाने। अब ड्युटी जाँदा त मर्निङ वाक इभिनिङ वाक हुन्छ। अब जाडो सिजन आउँदैछ, यहाँ त बिन्दास हिउँ पर्छ, त्यतिखेर हिउँको भिडियोहरू पनि म गराउने छु, टिकटकहरू। यस्तै छ। यो चाहिँ हाम्रो होस्टेलदेखि अलि अलि वल्तिर नजिकैको एउटा कम्पनी हो। धेरै कम्पनी छ हाम्रो होस्टेलको आसपासमा पनि, टन्नै कम्पनीहरू छन्। ज्यान अब लगभग लगभग होस्टेलमा आइपुग्न लाग्यो। यो चाहिँ ट्रेनको यात्रा, हामी ड्युटी जाने यो बाटो हो। यो बाटो हुँदै हामी ड्युटी जान्छौँ र ऊ पारिबाट हामी जङ्गल ठोक्किन्छौँ। अझै 1-1.5 किलोमिटरमा म होस्टेल पुग्नेछु। सो धेरै कम्पनी छ, यो साइडको पनि अर्को कम्पनी हो। यो ठाउँमा कम्पनीहरू टन्नै छन्, ठुल्ठुलो कम्पनीहरू होइन। यस्तै छ, चिल छ ठाउँ, बिन्दास फ्रेस भयो, वाक हिँड्यो होइन, आनन्दले दिमाग कुल हुन्छ। एक्सर्साइज गरेपछि मनको भडास पीडाहरू सब निस्के जस्तो हुन्छ। त्यो छुट्टीको बेलामा यसो कुद्छु म। हिजो अस्ति कुद्यो, छुट्टी थियो होइन। पहिलो दिन त अझ म कम्पनीमै पुगिदिएको रनिङ गर्दै, त्यो ऐको पेट्रोल पम्पभन्दा पनि त्यहाँबाट लगभग 5-6 किलोमिटर अगाडि।
अब बिस्तारै हाम्रो होस्टेल पुगिँदैछ। अनि बाटोमा नस्पाते टिप्दै, स्याउ टिप्दै, खाँदै होस्टेल जाने हो। यस्तै छ है। तपाईँहरू पनि एकदम ख्याल गर्नु होला आफ्नो। बिहान यसो हिँड्ने, वाक जाने, एक्सर्साइज गर्ने बानी बसाल्नु होला। ज्यान छ र सबै छ नि त, होइन र? ज्यान छ र परिवार छ, छोराछोरी छ, बाआमा हुनुहुन्छ, होइन? ज्यान छैन त संसारै छैन नि। यसरी देश विदेश कहिले खाने, कहिले घुम्ने? यस्तै छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सबैलाई एकदम आत्माबाटै सम्झिराखेको छु। जति पनि मेरा आफन्तजन, शुभचिन्तक साथीभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै मिस you भन्दै म पनि यो भ्लगबाट, यो मर्निङ वाक भ्लगबाट बिदा हुन्छु है त। Thank you, thank you so much.